आज चाहिँ भान्सेनी भएर हौ मेरो बुढीले मलाई भ्लग बनाउनु भन्दैछ। फर्स्ट टाइम हो, त्यस्तै हो, फर्स्ट टाइम नर्भस भइन्छ। हाम्रो प्यारा प्यारा खेतलाहरू हुनुहुन्छ, तरुनीको धनीहरू है।
हेलो, स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म एकदम बिजी भएर म यहाँ मेरो बुढालाई भिडियो बनाउन लाउँदैछु। हाम्रोमा धान काट्दै हुनुहुन्छ नि त, अनि म चाहिँ खानासाना बनाउँदैछु। अब चाहिँ मेरो बुढाले भिडियो बनाउँछ आजको चाहिँ।
के भन्ने बनाउनु?
म चाहिँ भिडियो बनाउँछु भन्दै बोल्नु न, बोल्दै बोल्दै गर्नु है त्यो भिडियोमा त यति राम्रो नगर्नु नि।
ल गाइस, आज चाहिँ भान्सेनी भएर हौ मेरो बुढीले मलाई भ्लग बनाउनु भन्दैछ, त्यही भएर बनाइदिएको। फर्स्ट टाइम हो, त्यस्तै हो, फर्स्ट टाइम नर्भस भइन्छ। आज चाहिँ हामीले हाम्रो किता सक्यौँ, अब तुम्माहरूको किता बाँकी छ। तुम्माहरूको किता आज धेरै खेतला पनि छैन हामीसँग, पानी पनि आउँछ कि भनेर मम्मीले दुई तिनजना खेतला चाहिँ रिटर्न गर्नुभयो। अब जति सकेको त्यति काट्ने हो। त्यही छ गाइज, यो बाटो जानु पर्यो। धान चाहिँ यस्तो छ हाम्रो, यो हाम्रो किता हो। हाम्रो तुम्माहरूको किता चाहिँ यता छ। त्यति मजाले त पाकेको छैन, र पनि अब टाइम रह्यो, टाइम रहेपछि चाहिँ यसो काटौँ कि भन्ने हाम्रो चाहना हो। अब कति सकिन्छ त्यति काटिन्छ। ठिक छ, ठिक छ। धन्नै लडेछ मऱ्यो। पानी खानु न बाबु।
धान मार्छ है।
बहिनीले चाहिँ यहाँ पानी खाँदैछिन्, साह्रो तिर्खा लाग्यो अरे हाम्रो बहिनीलाई।
साह्रो लाग्यो नि।
मिठो भयो पानी। एक दुई शब्द जाओस् न त यहाँ भिडियोमा। लजाइन्। यहाँ हाम्रो काकी हुनुहुन्छ, पानी खानु हुँदैछ मिठो गरेर। त्यही छ आजको हाम्रो खेतला। धान यस्तो छ, त्यस्तो मजाले त पाकेको छैन, पनि काटिदिएको। अब पानी आए पनि आओस् भनेर चाहिँ आँट चाहिँ गरेरै काटेको हो। बाँकी हाम्रो खेतालाहरू चाहिँ यता हुनुहुन्छ। अब पानी एक बोतल लिएको, पानी त सकिगयो। अब बाँकी खेतलाहरूलाई यहाँ हुनुहुन्छ हाम्रो प्यारा प्यारा खेतलाहरू हुनुहुन्छ, एकदम राम्रो।
बनाइहोस् गुन्डा
पानी को खानुहुने चिसो? यता चाहिँ हाम्रो प्यारी काकी, यता हाम्रो सङ्गीता काकी हुनुहुन्छ।
कसले छेउ जाउँ होला हौ सङ्गीता, ऊ पर एकछिन उभिएर खाउँ।
बिरामी भई भई पनि यहाँ सघाउनु आउनुभएको छ चिसो पानी खाँदै।
पिटु पिटु भइरहेको छु।
दुईजना हाम्रो चक्लेटी भाइहरू चाहिँ अगाडि छ, एकदम तरुनीको धनीहरू है। दुईजना चाहिँ मुसु मुसु मुस्कान दिँदै। यता चाहिँ नकाट्नु अनि
बाउले अन्त पाकेको छैन, यही पनि पाकेको छैन। यतिको के हुन्छ काट्नु होइन सङ्गीता? यतिको
यतिको त के हुन्छ हौ अनि।
यो त पाकेको हो, यतिको केही हुँदैन।
यो यिनीहरू चाहिँ ठाउँ ठाउँमा पाकेको रहेन क्या, ओझेल ओझेलमा। उहाँ हेर्नु बिचबिचमा
एक दुईवटा काँचोले केही पनि गर्दैन।
हो। यो लाइन चाहिँ काटौँ न भनेको क्या पहिला।
अब यही लाइन गर्छ।
अँ
यता तल चाहिँ अलि हरियो छ।
सकिँदै भन्दा पनि आमा यो लाइन काटिसकेर अनि काटौँ न भ्याइएको ठाउँमा भनेको नि। हुँदैन त्यस्तो गर्दा, सबै कुरो मिलेमत्तमा त गर्नुपर्ने हुने हौ। त्यही हो। अब हामी चाहिँ अब ओझेलमा बस्ने एकैछिन, साह्रो गर्मी भयो। तर अब म सकेर पुन्टे खुवाउँछु खाने काकीहरूलाई चाहिँ।
कुन चाहिँ कुन चाहिँ हाल्नु?
यता चाहिँ काकी, हाम्रो बहिनी, साह्रै गर्मी भयो अरे। लु बस्नु बस्नु एकछिन। बहिनी यता हेर, एक लाइक गरिदेऊ।
एक लाइक होइन दुई लाइक।
आथा था कमिलाले किलो यार।
के अरे एक लाइक होइन दुई लाइक गरेको यता हेर्दा एक लाइक होइन दुई लाइक
आथा यस्तो छ।
दुई लाइक
कमिलाले चिलेरै मार्यो मलाई त। आमामा मेरो त पेन्ट भरि गएछ त, अनि कसरी गयो?
कहाँ त्यहाँ मामाथि कमिला थियो होला।
ओ लु गाइज, अब हामी धान काट्न सुरु गऱ्यौँ है। यस्तै छ, धान काट्नुपर्छ। ए मलाई आज बुढीले भिडियो बनाउनु लाएर हो, अब नबनाइदिउँ भने पनि के गर्नु, बुढीको माया लाग्छ,
भाई ने बोला करने का तो करने का।
बनाइदिनु पर्यो। यस्तै छ, सुरु गऱ्यौँ है अब गाइज। लु अब फेरि शीतल ताप्नु आइयो है हामी गाइज। यस्तै छ काम, यस्तो छ, काम गर्नै नसकिने रहेछ। पानी फेरि सक्यो, अब म ल्याउन जाँदैछु। घर गएर पानी लिएर आउँछु, फोन पनि छोडेर आउँछु। यस्तै गर्मी भएछ। कति बजिसक्यो अब, लगभग बेला भइसक्यो होला। लगभग अब दुई खुट्टी चाहिँ काटिन्छ कि बाँकी चार खुट्टी रहेन रहेछ। अब भोलि आफ्नै फ्यामिलीले काट्नु पर्ला। यस्तै छ गाइज। ल आजको लागि चाहिँ म यति नै बोल्दैछु है गाइज। अब यति चाहिँ रहन्छ होला सायद हाम्रो।
उयो अन्नालाई भिडियोमा देखाउँछु अनि सोध्छु ल। ल अन्ना, ओइ अन्ना, अन्ना पाकिस पाक्यो अरे, खाने अन्ना, खाने अन्ना पाक्दैछस्? अँ उम्लिँदैछु, उम्लिँदैछ अरे। ल ल गुट गर, खोइ गुट गुट गर्देऊ न। अन्ना पाक्दैछ हस्। ल के खाने अरे? लिलीको, लिलीको खाने? यहाँ भिडियोमा हेरेर भन, लिलीको खाने? नक्कल पार्नु चाहिँ आउँछ। के खाने? दुधु? लिलीको दुधु खाने भनेको? लिली आइज ल, आइज त, यहाँ भाइले तेरो दुधु खान्छ अरे। ऊ लिली आयो, जाऊ खाऊ। ऊ यहाँ ऊ आयो त लिली। अनि लिलीको दुधु खाने भनेको न? मामाको खाने कि लिलीको? पहिला भन, मामाको? लिलीको कि मामाको? मामाको। यता हेरेर भन न त, मामाको कि लिलीको? मामाको। ए लिलीको? होइन। आज खेताला थियो कि अनि म एकदम बिजी भएँ, भिडियो बनाइनँ। अनि अब चाहिँ आलु सालु खाइयो, अन्डा सन्डा। यहाँ दाना चाहिँ मलाई मन परेन अन्डाको रानी। अनि बुवा चाहिँ धान काट्नु जानुभएको छ। अघि खेताला थियो र पनि एक दुई खुट्टी सकेको थिएन क्या। अनि अब म जानु आँटेको। घाम छ, त्यो अल्छी लागिरहेछ। बुवा अघि जानुभएको छ, अब म पनि जान्छु। दुई तिन खुट्टी छ, सकिहाल्छौँ। मेरो कहिले टाउको बान्ने कता गयो हो? यस्तो घाम छ। हिजोको कटाइले आज कैडा लागेर म पुरै खसी पारेको बोका जस्तो भइरहेको छु। यस्तो कैडा लागिरहेको मजाले। आज जस्तै घाम लाग्यो भने त पर्सि त उठाउनु हुने रहेछ। काटेको जति सब हाम्रो। अनि यहाँ छ दुई तिन खुट्टी। बुवा चाहिँ काट्नु हुनुहुन्छ, अघि जानुभएको छ। हाम्रो चाहिँ सुपारी बारीभित्र पनि के के फलाउनुहुन्छ क्या मम्मीले। उहाँ माथि साग बोडी काँक्रा छ। अनि यहाँ चाहिँ यो दाल छ, कालो दाल। मसिनहरू चाहिँ भर्खर रोप्नु भएको, यो ठुलो चाहिँ 2 वर्ष जस्तो भयो।
हिजो यिनीहरू सब उम्रेको थियो, आज त छैन त नि। यी जराहरू यस्तो भइरह, सुकिरह, पुरै उम्रेको थियो क्या यो खुट्टी त। यो हाम्रो सिमल तरुल सब ढलेको छ। यो बुवाले धेरै उयो मल हालेर ढलेको होला सायद, यसरी ढलिरह। सिमली खान आउनु होला साथीहरू। अब अलिक महिनामा चाहिँ हुन्छ, अहिले त कलिलै छ। यो यस्तो यस्तो चटचट फुट्छ क्या, अनि फुटेकोमा चाहिँ ओभर फलेको हुन्छ। बुवा चाहिँ एक्लै काट्दै हुनुहुँदो रहेछ।
घामले पनि नभेट्दो रहेछ यता।
ए अलिक सेप पर्छ नि त। यहाँसम्म ल्याइपुर्यायौँ। यहाँ चाहिँ मुठा मुठा बनाइरहेको छौँ। यहाँ राख्यो भने त कुखुरा बाख्राले सब सकाउने रहेछ। अनि यो चाहिँ ओसार्नुलाई यहाँ मुठा मुठा बाँधिरहेको छौँ। बुवा चाहिँ यहाँ तल काट्दा हुन्छ। त्यो घाँस मात्रै काट्दा पनि हुन्छ। हामीले चाहिँ यो दुई खुट्टी काटिसक्यौँ, यहाँ अलिकति काटेको छौँ। अनि धान सुकाउनु भएको छ क्या, उठाउनु पर्ने छ, त्यही भएर हामी चाहिँ घर जाँदैछौँ। किन तिमी किन बोलाउनु छ? तुम्माकोमा यस्तो कलरको खुर्सानी फलेको किन? थेम्बे ए म जान टङ्गाको ग्यास्ट्रिक। अह यो को घाँटी अड्क्याएको छ क्या, बरु लथाने छिबिराङ्गे नानी हुरुङ। ल कम्याक तेरुङ ल हुन्छ, धेरै खाँदैन नानीलाई।
Aku kemarang tondo kemargo. Hukun ando.
ओ गर्मीले मरियो, बसहरू सब गइसक्यो। 4 बजेछ, धान उठाउनु पर्ने छ। हाम्रो धान चाहिँ यहाँ सुकाउनु भएको छ, बुवाले यहाँ राँगा ल्याउँदै हुन्छ, अनि म चाहिँ उठाउँदै गर्छु। यो धान त सबै कुसुबी मात्रै छ क्या हौ।
मिलिम पन्धेरा जम्मै मिजो अहिले उही पन्धेरा यो पुच्छरले सँग साफ मिजो रहेछ। त्यो सरिया के अब छोडेको छु नि, त्यो सबै पन्धेराले खाएको।
अब एकछिन पज गर्नु पर्यो नि त।